के अरे सुम्निमा पारोहाङको लागि केही रकम आएको छ। यो चाहिँ म छिटो बुझेर म चाहिँ भागन्ते बहादुर भएको।
सुषमा राई, मिनु राई। भनेपछि अब तपाईँहरू आजको दिनदेखि उता गइसकेपछि श्रम संस्कृति पार्टीको आडमा श्रम गर्नुहुन्छ। श्रम भन्ने चिज चाहिँ तपाईँ एक्लै गर्नुहुन्छ कि अरूलाई गराउनुहुन्छ भन्ने खालका कुरा हुन्छ। श्रम भनेको चाहिँ आफू एक्लै होइन, अरूलाई गुहारेर गर्नेलाई श्रम भन्छ। आफू एक्लै काम गर्नेलाई पसिना बगाएका भन्छन् है। अब तपाईँहरू दुईजना एक हल गोरु जस्तो भएर आउनु भएको रहेछ। अब गोरुभन्दा नरिसाउनु होला। अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने रुगा लागेको छ, सरी। तपाईँहरू जस्तो श्रम संस्कृति पार्टी नै भनेर अहिले धरान उपमहानगरपालिकामा आइराख्नु भएको छ। हर्क साम्पाङ। नमस्कार दर्शकवृन्दहरू, अहिले भर्खरै यहाँ एउटा ठुलो टिमले चाहिँ टी सर्ट सहयोग गर्ने भन्ने खालको कुराहरू देखिन्छ। यो चाहिँ यो सबै बेलाका नगरपालिकादेखि चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ। हामी बेलाकादेखि कति नम्बरदेखि सर, यो कति नम्बरदेखि हो बेलाका? सबै 8को मात्र हो यो। दर्शकबिनहरू, यो अहिले भर्खरै धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीमा अनुहार देखाउँदै हुनुहुन्छ। उहाँहरू बेलाका 8को हुनुहुँदो रहेछ। अब भर्खरका पनि हुनुहुन्छ, बुढा पनि हुनुहुन्छ, केटाकेटी पनि हुनुहुन्छ भन्दाखेरि पनि धेरै जस्तो चाहिँ 25 क्रस लगभग 50-55 सम्मको लागि चाहिँ देख्न सकिन्छ दर्शकबिनहरू। यो बेलाका नगरपालिकादेखि चाहिँ उहाँहरू श्रम संस्कृतिलाई चाहिँ माया गरेर आइदिनु भएको छ दर्शकबिनहरू। यसरी चाहिँ देख्न सकिन्छ। लगभग उहाँहरू पार्टी प्रवेश पनि भन्ने खालको कुराहरू चाहिँ बुझ्नुमा आउँछ। अहिले मेयर साहब आउँदै हुनुहुन्छ र यसरी उहाँहरू बेलाका 8देखि आउनुभएको छ। यतिमा उहाँहरूको एकजना दुईजना चाहिँ हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ। हामी सबै यो राई लिम्बूको अनुहार भएको नै देखिन्छ, सबै बान्तावा। यो वनदेखि निस्केकोलाई चाहिँ बान्तावा है। तपाईँको अप्ठ्यारोमा बस्ने अत्परे राई त्यो धनकुटा जिल्लामा पाइन्छ। सैनिकले पनि पक्रिन नसकेको सरकार अप्ठ्यारोमा रहेछ भनेको यो अप्ठ्यारो। अनि हाम्रो चाहिँ यो के छ भन्नुहुन्छ भने राईहरूको चाहिँ बान्तावा भन्नु सजिलो, तर अब यहाँ जति पनि आउनुभएको राईहरू हुनुहुन्छ उहाँहरूको सबै आफ्नो आफ्नो बेग्लै बेग्लै पाछा हुन्छ। बान्तावा सबैले बान्तावै भन्छौँ। मैले पनि तपाईँ के हो भन्दाखेरि हजुर म पनि भन्छु बान्तावै भन्छु। किन भन्छु भन्दाखेरि मलाई पनि सजिलो मुखमा बान्तावा भन्छु कि, तर मेरो पाछा चाहिँ तपाईँको छुलुङ्छा हुन्छ नि होइन। उहाँहरूको पनि यसरी नै सबैको मिलेर आएका छन्। र दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो बेलाका 8देखि उहाँहरूको आजको गरिमय उपस्थितिलाई हामी सम्बोधन गरिराखेका छौँ। दर्शकबिनहरू, अहिलेका उथलपुथल भएका राजनीतिलाई चाहिँ सदाबहार बनाउनुको निमित्त श्रम संस्कृति पार्टीका लागि उहाँहरूले योगदान दिनुहुने भन्ने बुझ्नुमा आउँछ दर्शकबिनहरू। त्यो भएको हुनाले अहिलेलाई यसरी चाहिँ उहाँहरू उभिनु भएको छ। आज त्यसै पनि हाम्रो श्रम पनि छ, पाइप पुर्नुपर्ने लाग्छ हामीलाई। उहाँहरूले पनि आज पाइप पुर्ने छ। उहाँहरू बेलाकादेखि आउनुभएको छ। यो बेलाका 8 चाहिँ तपाईँहरूको कता गुरुङ चौरीतिर पर्छ कि यता पर्छ?
कोसी पुल सिधै पर्छ, कोसी पुल
ए तपाईँहरूको झन् ठ्याक्कै कोसी पुल कटेपछि ए त्यहाँ गुरुङ चौरीमा चाहिँ मेरो दाइ पनि हुनुहुन्छ क्या। अनि यसो हेर्छु त्यहाँ चिनेको मान्छे कोही पनि देखिनँ। अनि सोधेँ म 4 नम्बर हो म त्यसको नजिकै हो भनेपछि तपाईँहरू यहाँ नजिकै हुनुहुँदो रहेछ। दर्शकबिनहरू, यसरी आज उहाँहरूको जाँगर जोस जुन एउटा हौसला भनौँ उहाँहरूले जुन गर्नुभएको, अब आउने दिनहरूमा उहाँहरूको उपस्थितिलाई मध्यनजर गर्दै पार्टीमा जस्तो सुकै भए पनि अब आउने पार्टीहरूले चाहिँ तपाईँको श्रमलाई मजबुत बनाउनुपर्छ। र यसै गरी श्रम संस्कृति पार्टी नामै काफी छ, त्यो नामलाई पनि मध्यनजर गरेर उहाँहरूको गरिमालाई हामी बडा यसलाई चाहिँ हामी गर्नेछौँ। र यसमा अब हामी अलिकति छोरा मान्छे थुप्रो रहेछ, छोरी हाम्रो छोरी चेली दुईजना मात्रै हुँदो रहेछ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँहरूको नाम पनि नलजाइ भनिदिनुहोस् न। सुषमा राई, मिनु राई।
मेरो मिनु राई।
भनेपछि अब तपाईँहरू आजको दिनदेखि उता गइसकेपछि श्रम संस्कृति पार्टीको आडमा श्रम गर्नुहुन्छ। श्रम भन्ने चिज चाहिँ तपाईँ एक्लै गर्नुहुन्छ कि अरूलाई गराउनुहुन्छ भन्ने खालका कुरा हुन्छ। श्रम भनेको चाहिँ आफू एक्लै होइन, अरूलाई गुहारेर गर्नेलाई श्रम भन्छ। आफू एक्लै काम गर्नेलाई पसिना बगाएका भन्छन् है। अब तपाईँहरू दुईजना एक हल गोरु जस्तो भएर आउनु भएको रहेछ। अब गोरुभन्दा नरिसाउनु होला। अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने रुगा लागेको छ, सरी। तपाईँहरू जस्तो श्रम संस्कृति पार्टी नै भनेर अहिले धरान उपमहानगरपालिकामा आइराख्नु भएको छ, हर्क साम्पाङ भनेर चाहिँ पहिले चिन्नुहुन्थ्यो कि अहिले मात्रै चिन्नुभयो?
पहिलेदेखि नै चिनिन्थ्यो होइन,
ए पहिलेदेखि नै।
अब त झनै
यो राजनीति पृष्ठभूमि बनाउनुको निमित्त र राजनीति गर्दै गर्दाखेरि पक्कै पनि हिजो अस्तिसम्म श्रम संस्कृति पार्टी थिएन, एउटा श्रमदान गर्ने एउटा स्वतन्त्र मात्रै थियो। आजको दिनमा पार्टी दर्ता गरेर आइसक्दाखेरि तपाईँहरूको जुन एउटा उत्साहजनक क्रेड छ, यो क्रेजलाई चाहिँ तपाईँहरूले त्यहाँ पनि श्रम गर्नु तपाईँहरूको सोच भएरै आउनुभएको होला। के छ तपाईँहरूको श्रम के कस्तो छ त्यहाँ?
हाम्रो चाहिँ अहिले चाहिँ अब भर्खर भर्खर राम्रो सुरुवात भएको हो, बाटो यताउति बनाउने
एकदम राम्रै छ
हजुर,
त्यो मात्र 2 हप्ता मात्र भइसक्यो छ अहिले।
योभन्दा अगाडि पनि 2-3 टोली आउनु भएको थियो उदयपुरदेखि। अब उहाँहरू कता हराउनु भएको छ हामीलाई थाहा छैन। जस्तो तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूको मैले कहीँ क्लिपहरू पनि देखेको थिएँ श्रम गरिराख्नु भएको, जहाँसम्म अहिले लाग्छ। अब त्यति राम्रो चिनजान त छैन, र पनि मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि आज तपाईँहरू पार्टी प्रवेश पनि गर्नुहुन्छ। पार्टी प्रवेश गरिसकेपछि त झन् जिम्मेवारी थपिन्छ होइन? र त्यो जिम्मेवारी वहन गर्नु र बोक्नुको निमित्त तपाईँहरू स्ट्रङ हुनुहुन्छ, सक्नुहुन्छ भनेको आजदेखि तपाईँहरूलाई हामीले श्रम संस्कृति पार्टीभित्र तपाईँहरूको नजरा देख्न पाउँछौँ।
पाउनुहुन्छ।
या पछाडि अर्को बहिनी पनि परैबाट आउनुभएको हो, ए धरान 11, तपाईँ चाहिँ 11 हुँदो रहेछ, उहाँहरू चाहिँ उदयपुरदेखि। ल धन्यवाद तपाईँहरूलाई, फेरि नयाँ कार्यको शुभकामना पनि। र श्रम संस्कृति पार्टीमा तपाईँहरूले जोडिराख्दाखेरि यो देशको विकास र उन्नतिको निमित्त र माटोको रक्षाको निमित्त र देशको निमित्त लड्छु भन्ने साहसी छोरीहरूलाई जय माटो। धन्यवाद। यहाँहरू हुनुहुन्छ उदयपुर जिल्लादेखि धरान उपमहानगरपालिकामा आज शनिबारको दिन उहाँहरू आउनुभएको छ। अब हामी लगभग लगभग छिटै हामी श्रम संस्कृतिको फिल्डमै नै हामी जानेछौँ। हाम्रो कोका खानेपानी अन्डरग्राउन्डको जुन एउटा बेस छ त्यसलाई आज हामी पुर्छौँ र आउने दिनहरूमा पनि यस्ता कार्यहरू हुन्छ भन्ने हामीले गरेका छौँ। दर्शकवृन्दहरू,
र अहिले यो के अरे सुम्निमा पारोहाङको लागि केही रकम आएको छ। यो चाहिँ म छिटो बुझेर म चाहिँ भागन्ते बहादुर भएको छु। र यहाँ आउनु भएको छ, सबभन्दा पहिले बलबहादुर राईज्यू आउनु भएको छ सुम्निमा पारोहाङको लागि। म सरस्वती उहाँहरूको परिवारको नामहरू म वाचन गर्नेछु। बलबहादुर राई र उहाँको श्रीमती धनकुमारी राई, छोरा बुहारी दिनेश गीता राई, अनि पारस दिपा राई, सोही सरिना राई, छोरी ज्वाइँ पुनम, अजय कास राई, नाति नातिनीहरू दिवाहन, अमिनास, अमिन्सा, मालम, अनि लास्टमा ब्राकेटमा जेस राई परिवार, धरान 18, खोटाङ रतमछ, पुरानो गाउँ मुलखर्क। र उहाँहरूले चाहिँ स्वर्गीय आपा बिर्खबहादुर राई र स्वर्गीय आमा रत्नकुमारी राईको नाममा 1,06,000 गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। ए सरी, 1,07,000 इङ्ग्लिसको बोली पठाए। त्यसै गरी दाता हुनुहुन्छ अर्को सप्तमान राई र हरिमाया राई सपरिवार, धरान 19 किराँत चोक, उहाँहरूले 2 लाख गर्नुभएको छ। जोरदार ताली हजुर। यसै क्रममा यहाँ यस्तो छ कथाहरू, यो कथा म सुनाउँदै जान्छु। राई याङ पिता छु राई सहर माङजोङ र स्वर्गीय आमा आपा राई जगत बहादुर माङजोङ पान्तवा, स्वर्गीय आमा राई चन्द्रमाया के अरे रुङहाङ साप्लातेन पान्तवा। उहाँहरूको चाहिँ यस्तो छ कथा, पहिले पनि उहाँहरूले 1,11,111 बुझाइसक्नु भएको छ र अहिले चाहिँ त्यो 2,88,889 पैसा दिएर जम्मा 4 लाख गर्नुभएको छ। उहाँहरूलाई झन् झन् जोर साथले सारा भन्न म चाहन्छु। र अहिलेको यो त्यसले गर्दाखेरि म एकदमै आभार चाहन्छु। उहाँहरूले यता आउनुहोस् ल। यो दाजु, यो तपाईँको यता फेरि त्यो पनि म वाचन गरिदिन्छु। र उहाँ हाम्रो सप्तमान राई, हरिमाया राई सब परिवारबाट उहाँहरूले चाहिँ के अरे श्रमदानको लागि खाजा खर्चको लागि 50,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। 50,000 खाजा खर्चको लागि।
हामी चाहिँ आज ग्रिन टीमा छौँ। ग्रिन टी भनेको चाहिँ श्रम संस्कृति पार्टीको हेडक्वार्टर पनि हो।
हाम्रो राई पितङ।
आज रत्न मामाले यहाँनिर सुम्निमा पादन प्रतिमा।
धन्यवाद आदरणीय दाजु र सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। आज पनि हाम्रो श्रमको दिन भएको कारणले गर्दाखेरि हामीसँग समय नभएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु र आज हामीलाई फेरि पनि हाम्रो श्रमदाताहरूको लागि पानी र जहिले खाजा खुवाउनको लागि हाम्रो धरान 19बाट सप्तमान राई र श्रीमती हरिमाया राईज्यूले हामीलाई 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण टिमको तर्फबाट र हाम्रो पार्टी अध्यक्षको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो उहाँ दाजुलाई दिन चाहे। हस्त धन्यवाद।